नमस्कार, चेतना खबरमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आज जीप दुर्घटना भयो, के कति घाइते भएका छन् अनि कस्तो उपचार भइरहेको छ?
म शैलेश्वरी अस्पतालको प्रबन्ध निर्देशक आइजन कुवर। आज बोक्टान फोर्सिङको गगुडाबाट दिपाइलतर्फ आउँदै गरेको सुपप्र 01001 ज 1434 नम्बरको जीप डोटीको केआइसिङ गाउँपालिका 5 केदारा गाउँमा दुर्घटना, सवारी 8 जना घाइते भएका छन्। सवारी तथा घर मानिस घाइते तथा मृतक बिमारीको विवरण यस प्रकार छ। धनबहादुर बम वर्ष 19, बोक्टान 6 डोटी, टाउको र नाकमा चोट छ, उहाँ चाहिँ यहीँ भर्ना हुनुहुन्छ। चन्नरी देवी चन्द वर्ष 64 महिला, बोक्टान 6 Doti, fracture shaft of right femur चाहिँ भएको छ, उहाँको दायाँपट्टिको खुट्टा चाहिँ भाँचिएको छ र उहाँलाई चाहिँ हामीले सेती अञ्चल अस्पतालमा पठाएका छौँ। त्यसै गरी बिर्मादेवी चन्द वर्ष 40, बोक्टान 6 डोटी, कम्मरमा र टाउकोमा चोट छ, उहाँ चाहिँ यसै शैलेश्वरी अस्पतालमा भर्ना हुनुहुन्छ। महेश्वरी देवी चन्द वर्ष 40, बोक्टान 6 Doti, Colles fracture of left hand, बायाँपट्टिको हात चाहिँ भाँचिएको छ, उहाँलाई पनि हामीले सेती अञ्चल अस्पतालमा रिफर गरेका छौँ। त्यसै गरी राधिका देउपा वर्ष 23 महिला, डडेलधुरा, टाउको र हातमा खुट्टामा चोट छ, उहाँ यसै शैलेश्वरी अस्पतालमा उपचाररत हुनुहुन्छ। रियान्सा देउपा वर्ष 2 को कि महिला, डडेलधुरा घर, हात र गालामा सामान्य चोट छ उहाँलाई, उहाँ पनि उपचाररत नै हुनुहुन्छ। नरेश जोशी 47 वर्ष पुरुष, केआइसिङ गाउँपालिका 4 डोटी, टाउको र नाकमा चोट छ, उहाँ पनि शैलेश्वरी अस्पतालमै उपचार हुनुहुन्छ। दुर्भाग्य मिनबहादुर बम 42 वर्ष दुर्घटनास्थलमै मृत्यु भएको रहेछ बोक्टान 6 डोटीका। साथै उपचारमा सहयोग पुर्याउनु हुने नेपाल प्रहरी, शैलेश्वरी यातायात व्यापारीज्यू, एम्बुलेन्स चालक, पत्रकार, जनप्रतिनिधिज्यू, स्थानीय महानुभावहरू, अस्पताल प्रशासन धन्यवाद दिन चाहन्छौँ। घाइते सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। उपचारमा संलग्न डाक्टर आसिफ कमाल हुनुहुन्छ।
हजुर, अलि जिज्ञासा मेरो के भने अब यो घाइते बिरामीहरूलाई कति पर्सेन्ट छुट अथवा के छ तपाईँको अस्पतालको तर्फ?
अहिले हामी उपचाररतमै छौँ।
हजुर
शैलेश्वरी यातायात र शैलेश्वरी अस्पताल बिचको चाहिँ सम्झौता छ।
हजुर
जति पनि दुर्घटनामा घाइते भएका बिमारीहरू छन् उहाँको चाहिँ अहिले हामीले चाहिँ उपचारहरू गरिरहेका छौँ र सम्झौता बमोजिम नै हाम्रो चाहिँ शैलेश्वरी यातायात र शैलेश्वरी अस्पताल बिचकै सम्झौता बमोजिम अगाडि बढ्नेछ।
हजुर। अनि यो अस्पतालको पछिल्लो अवस्थाको बारेमा पनि अलिकति जोडौँ न।
अहिले शैलेश्वरी अस्पतालले डोटी जिल्लामा मेडिकल अफसर डाक्टर आसिफ कमाल सँगसँगै अन्य विशेषज्ञ डाक्टरहरूबाट सेवा सुविधा दिँदै आएका छौँ। अपरेसनहरू पनि सुचारू गर्दै आएका छौँ र यो महेश्वरा देवी चन्द चाहिँ यहीँ अपरेसन हुन सक्थ्यो, तर उहाँले धनगढी जाने इच्छा जाहेर गरे हुनाले हामीले चाहिँ सेती पठाएका हौँ।
हजुर, दुईजना रिफर हुनुहुन्छ होइन हजुर?
दुईजना चाहिँ हाल रिफर हुनुभएको छ।
हजुर, कुन ठाउँमा रिफर, कुन अस्पतालमा?
सेती अञ्चल अस्पताल धनगढी पठाएका छौँ।
हजुर, हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। उहाँ चाहिँ धनबहादुर बम वर्ष 19, बोक्टान 6 डोटीको हो।
हजुर
के छ अहिले तपाईँको अवस्था कस्तो छ?
हजुर
भुक्तान छ होइन सर, भुक्तान एक हो।
ठिकै छ। यसलाई दिइगर अफिस अहिले र अहिले हाम्रो एड्रेस त्यही बाई दिए सुरु गर्नु। उहाँ चाहिँ नरेश जोशी वर्ष 47, केआइसिङ गाउँपालिका वडा नम्बर 4 डोटी। अहिले कस्तो छ हजुरलाई? सन्चो छ अहिले? गाह्रो त केही छैन?
सुकिरहेको छ।
मुख सुकिरहेको छ, त्यो अर्कै हो।
हजुर
म अगाडि थिएँ, दिप्या मान्छे र मसँग थियौँ, यो केटा पनि थियो।
हजुर हजुर।
त्यो अलि मोड थियो, यहाँबाट यसरी गएर फेरि त्यो क्रस गर्ने त्यो मोड्ने त कुनै प्रयासै देखेन। त्यो किन मोड्दैन भन्ने यसो सोद्धा सोद्धा त गाडी गइहाल्यो।
ए ए
त्यो पक्का पनि सुतेको हुनु।
ओहो ओहो, टेक्निकल समस्या। हस्,
के छ अहिले राधिकाजी, तपाईँलाई कस्तो छ अहिले? सन्चो छ? तपाईँको छोरी पनि दुर्घटनामा परे होइन? अहिले यो पनि ठिक छ नि?
कति वर्षको नानी नि?
2 वर्ष हुनु भइरहेको छ।
ए हजुर, गाउँ चाहिँ घर चाहिँ कहाँ हजुरको?
हजुर, सकायो।
सकाइल। ए डडेलधुरा।
डडेलधुरा।
ए घटना कसरी भयो के थाहा छ हजुरलाई?
मलाई केही थाहा छैन।
त्यो अब बेहोस भइहाल्नु भयो होइन, होसै उडिहाल्यो। हस्,
हजुर।
हजुरलाई कस्तो छ अहिले?
केही छैन। हेलो।
कम्मर र हातमा चोट छ,
जोड्ने कि पिर
दुखाइ छ, अरू त ठिक छ नि? होसमा त हुनुहुन्छ? ए हस्।
त्यो गाडी कसरी पल्ट्यो हजुरलाई केही जानकारी छ?
हजुर।
थाहा छैन, होसै गयो कि होइन? अनि हजुरको गाउँ चाहिँ
मेरो गाउँ गगुडा।
हजुर कुन ठाउँ हो हजुर घर? गगुडा। हजुर। ए के नाम भन्नुभयो हजुरको?
बिर्मादेवी चन्द।
ए हस्।
चन्द।